नमस्कार सबैजनालाई स्वागत छ प्रदीप डिसी च्यानलमा। आज समित लघुवित्तको सब्जेक्टमा लिएर आएको छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला। आउनुहोस् आजको टपिक सुरु गरौँ। समित लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा लघुवित्तको खुद नाफा सामान्य बढेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्ममा लघुवित्तले 14 करोड 53 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 21.29% बढेको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा लघुवित्तले 11 करोड 58 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै लघुवित्तको नाफा बढ्न पुगेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 18.35% बढेको छ भने अन्य सञ्चालन आम्दानी 14.35% घटेको छ। लघुवित्तको सञ्चालन मुनाफा समीक्षा अवधिमा 21.29% र अन्य सञ्चालन आम्दानी 6.26% बढेको छ। खुद नाफा बढे पनि लघुवित्तको प्रतिशत भने आम्दानी घटेको छ। समीक्षा अवधिमा लघुवित्तको यस्तो आम्दानी 97 पैसा घटेर 29 रुपैयाँ 42 पैसा पुगेको छ। असार मसान्तसम्ममा लघुवित्तको मूल्य आम्दानी अनुपात 29.75 गुणा रहेको छ भने प्रतिशत नेटवर्थ 151 रुपैयाँ 27 पैसा रहेको छ। 49 करोड 40 हजार रुपैयाँ चुक्ता पुँजी रहेको यस लघुवित्तको जगेडा कोषमा 25 करोड 26 लाख रुपैयाँ सञ्चित छ। समीक्षा अवधिमा लघुवित्त सापट्टि 31.41%, निक्षेप 31.93% र कर्जा 32.88% बढेको छ।